गुरु शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। नमस्कार। www.jyotishanchar.com.np मार्फत हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि यहाँहरूले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूको के कस्ता ग्रह गोचरहरू चलिरहेका छन् यस विषयमा जानकारी दिनका लागि म कार्यक्रम प्रस्तोता उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम प्रत्येक साताको सोमबार यसै समयमा आउने गर्दछ। यहाँहरूले यो कार्यक्रम हेर्नका लागि ज्योतिष सञ्चारको युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। साथसाथै यो कार्यक्रम मेरो व्यक्तिगत आइडी ज्योतिष सञ्चारको फेसबुक आइडी, ज्योतिष सञ्चारको पेज, त्यसैगरी रेडियो ज्योतिषको फेसबुक मार्फत पनि यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूका धेरै समस्याहरू हुन सक्छन्, हामी थोरै समाधान गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभाव, हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार यसै समयमा प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, कार्यक्रम शुभारम्भ गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज 2076 साल मङ्सिर महिनाको 2 गते सोमबार, तदनुसार 18 नोभेम्बर 2019। आज षष्ठी तिथि 23 घडी 20 पला उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ भने तीक्ष्ण नक्षत्र 38 घडी 24 पला उपरान्त अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। शूलयोग 0 घडी 54 पला उपरान्त वज्रयोग प्रारम्भ हुनेछ। वरकरण 2 घडी 52 पला उपरान्त वायवकरण प्रारम्भ हुनेछ। आनन्द योगमा धाता योग। आज बिहान सूर्योदय 6 बजेर 28 मिनटमा भएको थियो भने सूर्यास्त 5 बजेर 9 मिनटमा भएको थियो। त आदरणीय दर्शक महानुभावहरू, आज 3 बजेर 47 मिनट उपरान्त भद्रा रहेको छ 2 बजेर 52 मिनटसम्म। आज सर्वार्थ सिद्धयोग 3 बजेर 47 मिनटसम्म रहेको थियो। त आदरणीय दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। आज चन्द्रमा रहेको छ कर्कट राशिमा। त दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँले नै पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासाहरू मेटाउने कोसिस गर्नेछौँ र जिज्ञासाहरू धेरै हुन सक्छन्, समस्याहरू धेरै हुन सक्छन्, तर हामी थोरै भए पनि यहाँहरूका समस्यालाई हामी निवारण गर्ने जमर्को गर्नेछौँ। यहाँहरूका समस्यालाई हामी यहाँहरूका समस्यालाई निराकरण गर्ने जमर्को गर्नेछौँ, समस्यालाई समाधान गर्ने जमर्को गर्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, हामीलाई धेरै महानुभावहरूले पठाउनु भएको छ, आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनु भएको छ र धेरैले हामीलाई म्यासेन्जरमा पठाउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूका जिज्ञासाहरू मेटाउनु छ भने हामीलाई हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गएर आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समयलाई यहाँले पठाउनुहोला। पक्कै पनि यहाँले सोध्न चाहेका प्रश्नहरू पनि हामीलाई पठाउनुहोला। पक्कै पनि यहाँहरूका जिज्ञासाहरू हामी मेटाउने कोसिस गर्नेछौँ र यहाँले हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत पनि हामीलाई आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामी यहाँहरू समक्ष केही समय पश्चात यहाँलाई नम्बर दिनेछौँ। हामी त्यसबाट यहाँहरूका आफ्ना समस्याहरू हामी सुन्नेछौँ र यहाँहरूका सब धेरै समस्याहरूमा थोरै समाधान गर्ने कोसिस गर्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, त्यसै गरी आफ्ना समस्याहरूलाई निराकरण गर्नका लागि आफ्नो समस्या के कस्तो छ र ग्रह गोचरहरू के कस्तो होला भनेर हामीलाई धेरैजनाले पठाउनु भएको छ। कतिले आफ्नो जन्म मिति पठाउनु भएको छ, कतिले जन्म समय मात्रै पठाउनु भएको छ, कतिले मेरो के होला, मेरो हस्तरेखा के होला भनेर हातको फोटो खिचेर पठाउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँहरूका लागि के आग्रह गर्न चाहन्छौँ भने यहाँहरूले सोध्न चाहेको वस्तु यहाँहरूको जन्ममिति, जन्मस्थान, जन्म समय हामीलाई प्रष्ट रूपमा लेखेर पठाउनुहोस्। पक्कै पनि यहाँहरूका समस्याहरू हामी समाधान गर्ने कोसिस गर्नेछौँ, यहाँहरूका जिज्ञासालाई मेटाउने कोसिस गर्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, त्यसै गरी आफ्नो समस्या निराकरण गर्नका लागि आफ्नो समस्या के कस्तो छ मेरो बारेमा बताइदिनु होला भनेर हामीलाई पठाउनु भएको छ। लक्ष्मण थापा हुनुहुन्छ, काभ्रे बनेपा रवि ओपी भनेर लेखेर पठाउनु भएको छ। उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ 2053 साल 2 को महिना 18 गते भनेर हामीलाई पठाउनु भएको छ। र उहाँले मेरो बारेमा सबै कुरा बताइदिनु होला भनेर हामीलाई पठाउनु भएको छ। र उहाँले मेरो आगामी दिनमा र भविष्य, भूत भविष्य वर्तमान सबै पठाउनुहोला भनेर पनि हामीलाई पठाउनु भएको छ। आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्म मिति हामीले यहाँ हेर्ने कोसिस गरिरहेका छौँ र यहाँले दिनुभएको जन्ममिति 4 बजे र 4 बजे भनेर हामीलाई दिनुभएको छ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको के कस्तो छ हामी बताउन गइरहेका छौँ। र यहाँले का लागि जिज्ञासा आदरणीय दर्शक महानुभावहरू, यहाँले पठाउँदाखेरि हामीलाई प्रष्ट रूपमा पठाउनुहोला र जन्ममिति, जन्मस्थान, जन्म समय हामीलाई पठाउनुहोला। हामी पक्कै पनि यहाँहरूका जिज्ञासाहरू थोरै मेटाउने कोसिस गर्नेछौँ। र यहाँहरूले हामीलाई पठाउँदाखेरि आफ्नो समस्या मात्रै नभइकन यहाँहरूले सोध्न जन्मस्थान पनि प्रष्ट रूपमा लेखेर पठाउनु भयो भने हामी यहाँहरूका बारेमा बताउन सक्नेछौँ। त आदरणीय दर्शक महानुभाव, हामीलाई लक्ष्मण थापाले पठाउनु भएको छ, उहाँका बारेमा हामी बताउन गइरहेका छौँ। त लक्ष्मण थापाजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको रातो वर्णको हुनुहुन्छ र अत्यन्त मिजासिलो हुनुहुन्छ। अध्ययन अध्यापन क्षेत्र यहाँको लागि राम्रो तर्फबाट अगाडि बढ्ने देखिन्छ भने शत्रु पक्षबाट सदैव जोगिनुपर्ने अवस्था देखिन्छ। पारिवारिक अवस्था यहाँको श्रीमान श्रीमतीसँगको सम्बन्ध भने मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँ अलिकति घमण्डीय पाराको पनि हुनुहुन्छ र प्रकृति प्रेमी पनि हुनुहुन्छ भनेर भन्न सकिन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँका बारेमा हामी बताउने कोसिस गरिरहेका छौँ र यहाँको दिनचर्या, व्यापार व्यवसायका सम्बन्धमा पनि यहाँले सोध्नुभएको छ र कार्यदिशा पनि हामी निर्धारण गर्ने अब जमर्को गर्नेछौँ। र यहाँको जीवनचर्या मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ भने यहाँले एकचोटि साथी बनाइसकेपछि त्यो साथी निरन्तरताका साथ अगाडि बढ्ने पनि देखिन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँका बारेमा यहाँको मानवता, अर्काको दुःख कष्टतालाई यहाँले हेरिरहन सक्नुहुन्न। यहाँले सेवाको भावनाबाट अगाडि बढ्ने अवस्था देखिन्छ र यहाँ सदैव आफ्नो स्वास्थ्यको चिन्ता गरिरहनुहुन्छ र यहाँका लागि पेट सम्बन्धी समस्याले सताउने देखिन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँको वित्तीय व्यापार व्यवसायमा भने यहाँको एउटै व्यवसायमा रहिरहने अवस्था देखिँदैन। यहाँले एउटा पछाडि अर्को कार्यलाई निरन्तरता गर्ने देखिन्छ। थिरत्व काम भने त्यति अग्रसरताका साथ अगाडि बढ्ने अवस्था देखिँदैन। त आदरणीय दर्शक महानुभाव, यहाँको अहिले तत्कालको सम्बन्धमा ग्रह गोचरले के कस्तो प्रभाव पारिरहेको छ भनेर भन्ने सम्बन्धमा पनि हामी बताउने जमर्को गर्नेछौँ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको अहिले तत्कालका सम्बन्धमा ग्रह गोचरले मध्यम किसिमबाट अगाडि बढिरहेको छ र यहाँको अझै चन्द्रमा चलिरहेको छ र अहिले तत्कालका सम्बन्धमा यहाँले कुनै पनि त्यस्तो कष्टता भोग्नुपर्ने अवस्था भने देखिँदैन। यहाँले मध्यमका साथ अगाडि बढ्दा हुन्छ। यहाँलाई कुनै पनि त्यस्तो दुःख कष्टता आइपर्ने अवस्था भने देखिने अवस्था छैन।
र यहाँका लागि अझ यहाँले बढी जिज्ञासा रह्यो भने हामीलाई टेलिफोन मार्फत यहाँले अफिसमा उपस्थित भएर आफ्ना सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँहरूका बारेमा हामी निरन्तर फलादेश गरिरहेका छौँ र यहाँले विशेषतः शुक्रबार आफ्नो नयाँ कार्यको थालनी गर्दाखेरि अझ राम्रो हुने देखिन्छ। यहाँले मङ्गलबार गणेशको अध्ययन अध्यापन गणेशका लागि 21 मुन्टो दुबो चढाएर यहाँले मङ्गलबार गणेशको आराधना गर्नुहोला, अझ कार्यमा सार्थकता हुने देखिन्छ। त लक्ष्मण थापाजी, यहाँलाई हामीले वर्णन गऱ्यौँ र आय आर्जनमा आम्दानीभन्दा खर्चको मात्रा केही बढेर जाने देखिन्छ। अहिले भने ग्रहले त्यति यहाँलाई दुःख दिएको अवस्था भने देखिँदैन। यहाँले सजगताका साथ अगाडि बढ्नुहोला। यहाँको लागि अझै 1 वर्ष 4 महिना 14 दिन अझ शुभ ग्रह चलिरहेको छ, डराउनु पर्ने अवस्था देखिँदैन। त आदरणीय दर्शक महानुभावहरू, यहाँहरू पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ भने यहाँले हामीलाई आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनुहोला। हामी पक्कै पनि यहाँहरूका जिज्ञासाहरू मेटाउने कोसिस गर्नेछौँ। र यहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउँदा हामीलाई प्रष्ट रूपमा पठाउनुहोला। हामी पक्कै पनि यहाँहरूका बारेमा बताउने जमर्को गर्नेछौँ। त त्यसै गरी हामीलाई अर्को मित्र हुनुहुन्छ, कृष्ण भट्टराई हुनुहुन्छ। 2055 साल 4 महिना 23 गते 3:05 भनेर हामीलाई पठाउनु भएको छ। उहाँले आफ्नो जन्म बिहान बेलुका हामीलाई कुनै पनि लेखेर पठाउनु भएको छैन। त्यस कारणले कृष्ण भट्टराईजी, यहाँले पठाउँदाखेरि हामीलाई समय प्रष्ट रूपमा पठाउनुहोला। पक्कै पनि यहाँको जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। र यहाँले दिनुभएको जन्म मिति अनुसार हामीले यहाँले बिहान बेलुका भन्नुभएको छैन, तैपनि हामी यहाँका बारेमा केही थोरै कुरा बताउने कोसिस गर्नेछौँ। यहाँ चञ्चल स्वभावको हुनुहुन्छ र यहाँको पनि रातो वर्णको हुनुहुन्छ र त्यसै गरी यहाँलाई प्रकृति प्रेमी भन्न सकिन्छ भने यहाँको दाहिने भागमा केही खत अथवा कोठी केही चिन्ह देखिन्छ र आँखासम्म नजिकै यहाँको केही भागमा एउटा केही चिन्ह पनि यहाँको देखिने अवस्था देखिन्छ। पितृपक्षबाट यहाँको लागि सरसहयोग मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ भने आमा बुवासँगको सम्बन्ध भने यहाँका लागि पनि मध्यम किसिमबाट नै अगाडि बढ्ने अवस्था देखिन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको लागि अहिले गरेका काममा बाधा हुने, थोरै कुरामा विवादको सामना गर्नुपर्ने, यहाँले राम्रो बोले पनि नराम्रो सुनिने अवस्था छ। सजगताका साथ अगाडि बढ्नुहोला। काममा पनि आलस्यता प्रकट हुने अवस्था सृजित छ। यहाँले पक्कै पनि मङ्गलबार गणेशको आराधना गर्नुहोला, यहाँको लागि राम्रो हुने अवस्था छ। र यहाँले सकभरि मङ्गलबार व्रत बस्दाखेरि धेरै राम्रो हुन्छ र यदि व्रत बस्न सकिएन भने पनि चोखो लसुन, प्याज, माछा मासु यी चिजबाट भने कालो दाल यी चिज नखाँदाखेरि अत्यन्त राम्रो हुने अवस्था छ। यहाँले अलिकति विचार पुर्याउनुहोला। यहाँको लागि अझ 6 महिना ग्रह बाँकी छ, राहुका अन्तरमा भ्रामरी चलिरहेको छ। त्यसकारणले यहाँले सजगताका साथ अगाडि बढ्नुहोला। त आदरणीय दर्शक महानुभावहरू, हामी निरन्तर यहाँले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी यहाँका बारेमा चर्चा गरिरहेका छौँ र कृष्ण भट्टराईजी, यहाँको वैदेशिक यात्राको योग भने अहिले तत्कालका लागि देखिएको छैन, धैर्य गर्नुहोला। त आदरणीय दर्शक महानुभावहरू, यहाँहरू भर्खरै फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने यहाँले व्यक्तिगत आइडीबाट हेर्दै हुनुहुन्छ र यहाँले यो कार्यक्रम ज्योतिष संसारको युट्युब च्यानल मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ र हामी मङ्सिर महिनाभरि यो आइडीबाट यो कार्यक्रम सञ्चालन गर्नेछौँ भने पुस महिनाको 1 गतेबाट यो कार्यक्रम ज्योतिष संसारको युट्युब च्यानल मार्फत यहाँहरू समक्ष प्रसारण गर्ने जमर्को गर्नेछौँ। यहाँहरूलाई यो हामीले जानकारी गरायौँ र आदरणीय दर्शक महानुभाव, यहाँहरूले यो कार्यक्रम अझ प्रभावकारिताका साथ अगाडि बढाउन के गर्नु पर्ला, पक्कै पनि यहाँहरूले हामीलाई आफ्नो अमूल्य सल्लाह सुझाव भने दिनु नै हुनेछ। र यो कार्यक्रम हामीले प्रत्येक साताको सोमबार यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका धेरै जिज्ञासाहरूमा थोरै समाधान गर्ने कोसिस गर्नेछौँ भने बिहिबार विभिन्न अतिथिहरूका साथमा हामी विभिन्न शास्त्रीय कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र त्यसै गरी शनिबार साताभरि यहाँहरूको दिनचर्या के कसरी अगाडि बढ्नेछ यस विषयमा हामी यहाँहरू समक्ष अगाडि बढ्नेछौँ। र त्यसै गरी हामी हप्ताको 3 दिन यहाँहरू समक्ष रहनेछौँ र यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र बिस्तार बिस्तार यहाँहरूलाई हामी ज्योतिष संसारको युट्युब च्यानल मार्फत विभिन्न विषय कार्यक्रमहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी यहाँहरूका बारेमा चर्चा गर्ने कोसिस गरिरहेका छौँ र यहाँहरूले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूको दिनचर्या के कसरी अगाडि बढ्दैछ, यहाँहरूका धेरै समस्याहरू छन्, थोरै समाधान गर्ने कोसिस पनि गरिरहेका छौँ। हामीलाई त्यसै गरी आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाएर के कस्तो होला ग्रह गोचर बताइदिनु होला भनेर पठाउनु भएको छ। मेरो नाम नबताइदिनु होला, म मेरो बाबुको विषयमा सोध्न चाहन्छु भनेर बताउनु भएको छ। उहाँले भर्खरै मेरो बाबु जन्मिएको छ, के कस्तो होला भनेर हामीलाई पठाउनु भएको छ। आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी यहाँहरूका बारे, यहाँको बाबुका बारेमा चर्चा गर्ने कोसिस गर्नेछौँ। र उहाँले पठाउनु भएको छ 2076 साल 7 को महिना 22 गते भनेर हामीलाई पठाउनु भएको छ। र उहाँले मेरो बाबुको बारेमा बताइदिनु होला, तर मेरो नाम भने गुरुजी नबताइदिनु होला भनेर हामीलाई भन्नुभएको छ। आदरणीय दर्शक महानुभाव, हामी यहाँले आफ्नो नाम नबताइदिनु भनिसकेपछि पक्कै पनि यहाँहरूको नाम हामी यहाँबाट बताउने छैनौँ। यहाँहरूका जिज्ञासाहरू हामी मेटाउनेछौँ। यहाँहरूको कतिलाई यहाँबाट नाम नबताइदिएर यहाँहरूका जिज्ञासाहरू मेटाउनका लागि खुल्दुली हुन सक्छ। यहाँले को बारेमा हामी पक्कै पनि बताउनेछौँ। र आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बाबुका बारेमा मध्यम किसिमको कुण्डली रहेको छ र अध्ययन अध्यापन क्षेत्रलाई भने अत्यन्त राम्रो मान्न सकिन्छ। र यो बाबुको 2 वर्षसम्मको अवधि भने केही उतार चढावहरू आउन सक्ने सम्भावना प्रबल मात्रामा देखिन्छ। र बाबुको 8 वर्षभन्दा पछाडिका लागि दिनहरू राम्रैसँग बित्ने देखिन्छ भने त्यहाँभन्दा अगाडिको समयलाई मध्यम मान्न सकिन्छ। र अहिले ग्रह गोचरले त्यति साथ नदिए तापनि बाबुको शरीरलाई हानि हुने अवस्था भने देखिँदैन। यहाँले ढुक्क हुँदा हुन्छ। र यहाँले सम्भव रहन्छ भने यहाँको बाबुको बारेमा मङ्गलबार गणेशलाई दुबो चढाइदिनु होला र बिहिबार देवीको बाबुको नाममा दर्शन गरिदिनु होला। पक्कै पनि यहाँको बाबुलाई अझ राम्रो हुँदै जानेछ। र आदरणीय दर्शक महानुभाव, यहाँका बारेमा हामीले भर्खरै जन्म भएको बालक रहेछ, धेरै बताउन चाहेनौँ र यहाँले अझ बढी यहाँको जिज्ञासा रह्यो भने हामीलाई www.jyotishsanchar.com मार्फत यहाँले आफ्ना सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। र यहाँले आफ्ना बारेमा सम्पूर्ण जिज्ञासाहरू मेटाउन चाहनुहुन्छ भने ज्योतिष सञ्चार प्राइभेट लिमिटेडको कार्यालय जोरपाटी नारायणटार काठमाडौँ, ज्योतिष सञ्चार प्राइभेट लिमिटेड जोरपाटी नारायणटार काठमाडौँमा उपस्थित भएर यहाँले आफ्ना सम्पूर्ण आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। र यहाँले ज्योतिष सञ्चार प्राइभेट लिमिटेडको कार्यालयको स्थान सोध्नका लागि र ज्योतिष सञ्चार प्राइभेट लिमिटेडको कार्यालयको लोकेसनका लागि यहाँले फोन मार्फत पनि आफ्ना सम्पूर्ण जिज्ञासा र थोरै समस्या समाधान गर्न सक्नुहुन्छ र लोकेसनका लागि यहाँले फोन मार्फत पनि जानकारी लिन सक्नुहुन्छ। र यहाँले आफ्ना बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने ज्योतिष सञ्चारको युट्युब च्यानललाई पक्कै पनि यहाँले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। यहाँहरूको माया ममताले हामी यहाँसम्म आइपुगेका छौँ। पक्कै पनि यहाँले दिनुभएको माया ममतालाई हामी सिरोपर गर्नेछौँ र यहाँले दिनुभएको मार्गदर्शकलाई हामी सदैव मनन गर्नेछौँ। यहाँले दिनुभएको मार्ग निर्देशनलाई पालना गर्दै हामी अगाडि बढ्नेछौँ र रेडियो ज्योतिष र रेडियो ज्योतिष सञ्चार युट्युब च्यानललाई यहाँले मन पराइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त आदरणीय दर्शक महानुभावहरू, यिनै जिज्ञासा, यिनै जानकारीका साथसाथमा आजको लागि भने हाम्रो यहाँहरूका जिज्ञासा मेटाउने निर्धारित समय सिद्धिसकेको छ। जहाँ जाँदै कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हामीलाई पठाउनुहोला। जोरपाटी नारायणटार काठमाडौँ, ज्योतिष सञ्चार प्राइभेट लिमिटेड, जोरपाटी नारायणटार काठमाडौँ, अपाङ्ग हस्पिटल सँगै। ठेगाना पुनः एकपल्ट, ज्योतिष सञ्चार प्राइभेट लिमिटेड, जोरपाटी नारायणटार काठमाडौँ, अपाङ्ग हस्पिटलको गेटसँगैको बिल्डिङमा। यहाँले टेलिफोन मार्फत पनि आफ्ना अमूल्य सल्लाह सुझाव दिन सक्नुहुनेछ। यहाँले सल्लाह सुझावका लागि 98 40 70 85 14, 98 40 70 85 14मा फोन गरेर आफ्ना अमूल्य सल्लाह सुझाव हामीलाई दिन सक्नुहुनेछ भने कार्यालयको ठेगाना यहाँले जानकारी लिएर कार्यालयमा उपस्थित भएर पनि यहाँले पक्कै पनि आफ्ना सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। हस्त दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्ताव ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। पर्सि बिहिबार पक्कै पनि अतिथिहरूका साथमा उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।